हेलो हेलो साथीहरू, welcome to Ambition Guru online class. नमस्ते नमस्ते, धेरै समयपछि भेट भएको छ। ओके, के छ हालखबर? हँसमुख सर। अब हाँस्न त हाँस्नै पर्यो हैन, खुसी भएरै बस्नुपर्ने हुन्छ। ओहो नमस्ते नमस्ते ताराजी। ओके, रवि पाण्डेजी जोडिनु भएको छ। रमाइलो मान्छे हुनुहुन्छ। ओहो, रमाइलो त गर्नै पर्छ जिन्दगीमा। ओके, फेरि हामी जोडिएका छौँ र हामीले एम्बिसन गुरुबाट पनि एमबिएस थर्ड सेमेस्टरका केही ब्याचहरू अगाडि बढाइसकेका छौँ। रामचन्द्रजी नमस्ते। ओके, नमस्कार फ्रम इलाम। ओके, अहिले त हामी काठमाडौँमा छौँ र तपाईँहरू विभिन्न जिल्ला जिल्लाबाट जोडिनु भएको छ। एकदमै खुसी लागेको छ। निकै समयपछि हामीले एमबिएस ब्याचलर लेभल होस् अथवा मास्टर्स लेभल होस्, हामीले टियुका विभिन्न यो क्लासेसहरू चाहिँ चलाउने क्रममा हामीले अहिले एमबिएस थर्ड सेमेस्टरकै पनि मलाई सम्झना छ, हामी तेस्रो चौथो ब्याचमा पुगिसकेका छौँ अथवा अनलाइनबाटै हामीले धेरैजना भ्याली बाहिर भ्यालीभित्रका धेरैजना पार्टिसिपेन्ट्सहरूसँग हामी जोडिसकेका छौँ। इक्जामको प्लानिङ कहिलेतिर हुन्छ होला सर? दसैँ अगाडि हुन्छ, हुनपर्ने त हो र त्यही अनुसार हामीले टार्गेट पनि गरेका छौँ र हामी तपाईँहरूलाई दसैँभन्दा अगाडि नै कोर्स लगभग हामी सकाइहाल्छौँ अथवा कोर्स सकाउनको लागि कुनै पनि हामीलाई हतार चाहिँ एकदमै रसमा सकाउनु पर्ने त्यस्तो केही पनि छैन। र हामीले जसरी कमिटमेन्ट गरेका थियौँ, यो यहाँलाई रेगुलर कोर्स टाइमली हामी सकाउनेछौँ र साथसाथै हामीले पास्ट क्वेसनको पनि सँगालो तपाईँहरूलाई दिएकै छौँ र यसमा पनि अब हाम्रो कर्पोरेट फाइनेन्समा जुन थप्न पर्ने छ, थप्न पर्ने पनि हामी यस पाला थपेर लेटेस्ट क्वेसनहरू पनि सल्भ गर्दै हामीले पास्ट क्वेसनको सँगालोमा अथवा टियु सल्युसनमा थप्दै जानेछौँ। हो ताराजी, आशा गरौँ यो बिफोर दसैँ भ्याकेसन चाहिँ हुनपर्ने हो, किनभने गत वर्षको पनि हामीले यसो हेर्दाखेरि इक्जामिनेसन चाहिँ टाइमली नै हुन्छ जस्तो मलाई लागेको छ। अब कहिलेकाहीँ एक्सेप्सनल केस, कहिलेकाहीँ सर्ने रुटिन आएर पनि त्यस्तो खालको चाहिँ कहिलेकाहीँ नभएको पनि होइन, तर टेन्टेटिभली हामी त्यही टार्गेट गरौँ। सेकेन्ड सेमको फाइनेन्स पढिन, इक्जाम नि दिएन, किन टेन्सन लिनुहुन्छ? हामी छौँ नि, हामीसँग यति धेरै second semester, third semester, fourth semester यति धेरै चाहिँ साथीहरू जोडिएर यहाँबाट सक्सेसफुल एकदम राम्रो राम्रो रिजल्ट लिएर चाहिँ नि भनौँ अगाडि बढेका धेरै साथीहरू छन्, विभिन्न जिल्ला जिल्लाबाट जोडिएका साथीहरू। ओके ओके ओके, मजाले सकिन्छ। सेकेन्ड सेमेस्टरको बेसिक फाइनेन्सका लागि चाहिँ तपाईँले वरिड हुनै पर्दैन, एकदम आरामले जस्ट हामीले दिएको कन्टेन्टहरू, हामीले दिएको क्वेसनहरूलाई तपाईँले नियमित रूपमा प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूले चाहिँ नि पासका लागि त वरिडै हुन पर्दैन नि, नम्बर कति ल्याउने भन्ने कुरा हो। नम्बर, उत्कृष्ट नम्बर ल्याउनका लागि हामीसँग तपाईँहरूले निरन्तर रूपमा चाहिँ जोडिन पर्छ। हामी तपाईँहरूलाई नियमित कोर्स पनि दिन्छौँ, साथसाथै ओल्ड क्वेसनको पनि हामी सल्युसन दिन्छौँ र लेटेस्ट एक्जामिनेसनमा यदि अपडेट भएको छैन भने त्यो पनि तयार पारेर हामी तपाईँलाई पठाउँछौँ। डाउट क्लियरिङ सेसन हामीले दिन्छौँ। इक्जामको एक दिन दुई दिन अगाडि चाहिँ तपाईँहरूले आफ्नो मनमा लागेका जिज्ञासाहरू पनि समाधान गर्न सक्नुहुन्छ। एपमा चाहिँ आस्क गुरु मार्फत एनी टाइम तपाईँ हामीसँग जोडी रहनु भएको हुन्छ र कतिपय साथीहरूलाई यो थाहा पनि छ होला कि मैले अथवा चाहिँ नि हाम्रो अरू विषयका जति पनि सरहरू म्यामहरू हुनुहुन्छ कि तपाईँहरूले सोधेको प्रश्नको हर एक प्रश्नको फुल्ली न्युमेरिकल गरेर पास भइन्छ है सर। किन नहुनु, पासको के टेन्सन लिनुहुन्छ भने यहाँ नम्बर ल्याउने कुरा भइरहेछ, पासको त केही टेन्सन लिन पर्दैन। हामीले भनेको, हामीले दिएको कन्टेन्ट यति यति पढ्नुहोस् है भनेर जुन हामीले दिन्छौँ नि एउटा प्याकेज, त्यो प्याकेज पढ्ने बित्तिकै त उत्कृष्ट भइहाल्यो नि। पासको त किन तपाईँ चिन्ता मान्नुहुन्छ? कोर्स त लिएँ सर, मार्केटिङ फाइनेन्स कुन बेटर होला। ओके, अब हामीले हाम्रै बेटर भन्छौँ, तर सबै सब्जेक्ट उत्तिकै बेटर छन्। अनि त्यसपछि म्यानेजमेन्ट नभएको मान्छे त एम्बिसन गुरुहरूको क्लास लिएर राम्रै रिजल्ट ल्याउन सफल भएको छु, पढेपछि पास पक्का। हेर्नुहोस्, दिनेशजी लेख्नुहुन्छ, म्यानेजमेन्ट ब्याकग्राउन्ड नभएर पनि एम्बिसन गुरुमा जोडिएर हामीले क्लास लिएर चाहिँ नि उत्कृष्ट रिजल्ट लिएका छौँ, रिजल्ट ल्याएका छौँ। त्यसैले गर्दाखेरि साथीहरू बिल्कुलै वरिड नहुनुहोस् भनेर दिनेश अर्यालजी लेख्नुहुन्छ। दिनेशजी, यहाँको शब्दहरूका लागि हामी आभार प्रकट गर्दछौँ। एकदमै तपाईँहरूका यिनै शब्दले हामीलाई ऊर्जा थप्ने काम गर्दछन् र हरेक वर्ष हरेक ब्याचमा हामी नयाँ नयाँ चाहिँ भनौँ प्रश्नहरू, नयाँ नयाँ तपाईँहरूका पोसिबल इक्जामिनेसनमा आउन सक्ने क्वेसनहरूको सङ्गालो लिएर आउँछौँ र ओल्ड is गोल्डको पास्ट क्वेसन तपाईँले भिडियो रेकर्डेड पनि पाउनुहुन्छ, हातैले लेखेको लिखितम पनि तपाईँले पाउनुहुन्छ। भनेपछि अब कतिपय साथीहरूलाई भिडियो हेर्दै गर्न सजिलो लाग्छ, कतिपय साथीहरूलाई यो रिटर्न फर्ममा सोल्युसन इयर वाइज भएको भए त्यो चाहिँ नि सिरियली गर्न सजिलो लाग्छ इक्जामको नजिकको उसमा, होइन? र आफ्नो जसलाई जस्तो सजिलो हुन्छ, हाम्रा तर्फबाट के गर्न सकिन्छ, हामी हरेक कोसिस गरेका हुन्छौँ। कुनै हातैले लेखेर फोटो खिचेर चाहिँ तपाईँको एपमा आस्क गुरुमा पठाउनु छ कि आस्क गुरुमा चाहिँ कम्युनिकेसन गरेर चाहिँ एक कुनै क्वेसनको सानोतिनो जिज्ञासा हामीले चाहिँ नि म्यासेजै गरेर पनि सल्भ गर्नु छ कि तपाईँहरूले विगतका यति इक्जामिनेसनहरूमा जसले पार्टिसिपेट गर्नुभएको छ, हामीले तपाईँलाई इक्जामको अघिल्लो दिनसम्म कुनै पनि तपाईँहरूले मनमा राखेको जिज्ञासालाई हामीले एड्रेस गरेका छौँ। यो जसले पहिला जोइन गरेर क्लास लिइसक्नु भएको छ, सम्भवतः यहाँहरू सबैलाई जानकारी होला। र अब जोडिने साथीहरूलाई पनि बिस्तारै यो महसुस हुँदै जानेछ। त्यसैले हामीले तपाईँहरूलाई आफ्नै ठाउँमा बसेर बेस्ट कसरी चाहिँ हामी दिन सक्छौँ, हामी यहीँबाट तपाईँलाई त्यो प्रोभाइड गर्ने कोसिस गर्छौँ। एम्बिसन गुरुमा कर्पोरेट ट्याक्सेसनको पनि क्लास भए त सुनमा सुगन्ध हुने थियो। ओके ज्योतिजी, तपाईँको कुरा ठ्याक्कै मैले त याद गरेँ। अब म हाम्रो प्रोग्राम डाइरेक्टर सरलाई यो तपाईँको जिज्ञासा पनि पुर्याउने छु, सम्भवतः उहाँले पनि हामीलाई हेरिरहनु भएको छ होला। ओके, 100% ट्रुथ हो है सरले बोलेको कुरा। ल हेर्नुहोस्, ताराजी भन्नुहुन्छ सरले जे कमिटमेन्ट गर्नुहुन्छ, कमिटमेन्ट गरिसकेपछि त्यो पुरा गर्नुहुन्छ भन्ने कुरा उहाँलाई लागेको छ। धन्यवाद छ ताराजी। अब हामी विषयवस्तुमा प्रवेश गर्नै पर्छ, कारण हामी आज ओरिएन्टेसनमा के के कुरा हुन्छ, कसो हुन्छ, निकै एक्साइटेड भएका हुन्छौँ। अब त्यो भएर अलिअलि विषयवस्तुमा पनि हामी चर्चा एन्ड परिचर्चा गर्नुपर्ने हुन्छ। डियर फ्रेन्ड्स, मेरा मित्र हो, अब कर्पोरेट फाइनेन्समा हामीले यो थर्ड सेमेस्टरमा के के चाहिँ यसमा चाहिँ नि हेर्न पर्ने हुन्छ, यसका लागि म केही यो च्याप्टरहरूका बारेमा केही हाइलाइट्सहरू चाहिँ भन्न चाहन्छु। सबभन्दा पहिले corporate finance and financial environment. Corporate finance, मुख्य गरी कर्पोरेट फाइनेन्स भनेको के को फाइनेन्स हो भन्ने कुरा आउँछ कि के का लागि यति धेरै फाइनेन्स पढिँदैछ। सेकेन्ड सेमेस्टरमा बेसिक फाइनेन्स पढियो, अब कर्पोरेट फाइनेन्स कुन सन्दर्भमा त भन्दाखेरि कर्पोरेसन भन्नाले कम्पनीहरू भन्न खोज्या हो। कम्पनीहरूको फाइनेन्स, ठुला ठुला संस्थाहरू। कम्पनी भन्नाले जसमा सेयरधनी कम्पनीका ओनर रहन्छन्, बोर्ड अफ डाइरेक्टरले कम्पनीलाई सञ्चालन गर्छन्, म्यानेजमेन्ट टिमले कम्पनीलाई लिड गर्छन्, यस्ता खालका कम्पनीहरू जस्तो ब्याङ्किङ सेक्टरका संस्थाहरू, हाइड्रो पावर कम्पनीहरू, टेलिकम कम्पनीहरू, होइन, यी विभिन्न खालका कम्पनीहरू अथवा कर्पोरेसनहरू, यो संस्थाहरूमा त ठुलो लगानी हुन्छ नि, तपाईँको अर्बौँको लगानी भएको हुन्छ नि। भने यस्तो ठुलो चाहिँ संस्थाहरू कसरी चलेका हुन्छन् त, कसरी यिनीहरूको आर्थिक अथवा वित्तीय जीवन चलेको हुन्छ त, यी संस्थाहरू कसरी आफूलाई फाइनेन्सियल्ली अथवा पैसाको हिसाबले चाहिँ कसरी चलाउँछन् त, यी संस्थाहरूले आफ्ना लागि चाहिने सर्ट पिरियडको लागि पैसा चाहियो भने कसरी गुजारा गर्छन्, लङ पिरियडको लागि पैसा चाहियो भने कसरी गुजारा गर्छन्, संस्थाहरूले अथवा कम्पनीहरूले, कर्पोरेसनहरूले आफ्ना एक्टिभिटिजहरू रन गर्नका लागि कहाँ कहाँबाट पैसाको जोहो गर्छन्। सर्ट टर्मका लागि पैसा चाहिए कहाँबाट ल्याउँछन्, लङ टर्मको लागि पैसा चाहियो भने कहाँबाट ल्याउँछन्, कसरी कम्पनीहरू चलेका हुन्छन् त वित्तीय रूपमा आर्थिक सवालमा कसरी चलेका हुन्छन् भन्ने कुरा नै इन्ट्रोडक्सन टु कर्पोरेट फाइनेन्स अथवा पहिलो युनिट हो। र त्यसपछि फाइनेन्सियल इन्भाइरोमेन्ट भन्ने शब्द जोडियो। हे बरै, यो किन जोडिएको होला भने कम्पनीहरूमा जुन तपाईँको वित्तीय निर्णयहरू, आर्थिक सवालका इस्युहरू जुन छन्, यो कर्पोरेट फाइनेन्सियल डिसिजनहरू लिँदाखेरि अथवा चाहिँ नि कम्पनीहरूका वित्तीय निर्णयहरू लिँदाखेरि कम्पनीको वित्तीय व्यवस्थापन हेर्ने अथवा चाहिँ नि फाइनेन्स म्यानेजरलाई के फाइनेन्सियल इन्भाइरोमेन्टको जानकारी हुनु पर्दैन त? फाइनेन्सियल इन्भाइरोमेन्टको जानकार भएको व्यक्तिले एउटा कम्पनीको वित्तीय व्यवस्थापन गर्न चाहिँ सक्छन् भन्ने सन्दर्भमा त्यहाँ फाइनेन्सियल इन्भाइरोमेन्ट भन्ने चाहिँ नि टपिक आएको हो। अब फाइनेन्सियल इन्भाइरोमेन्ट भने के हो? ए बाबा, फाइनेन्सियल इन्भाइरोमेन्ट भनेको फाइनेन्सियल मार्केट होइन। फाइनेन्सियल मार्केट के हो? Financial market primary market, secondary market. अब त्यसका बारेमा किन जान्न पर्यो? किन जान्न पर्यो भने प्राइमरी मार्केटमा गएर कम्पनीहरूले आइपिओ, एफपिओ, राइट सेयरबाट फन्ड कलेक्सन गर्ने हो। सेकेन्डरी मार्केटमा तिनै कम्पनीको सेयरहरू चाहिँ गएर ट्रेड हुन्छ। फाइनेन्सियल मार्केटको बारेमा जानकार हुन पर्यो, फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा थाहा हुन पर्यो, त्यसै गरी तपाईँको फाइनेन्सियल सेक्युरिटिजका बारेमा थाहा हुन पर्यो, त्यसै गरी तपाईँको फाइनेन्सियल यो सिस्टम सम्बन्धी आएका नीति नियमको बारेमा थाहा हुन पर्यो। भनेपछि ट्याक्स रेटमा परिवर्तन आइरहेको हुन्छ, बजार ब्याजदरमा अप्स एन्ड डाउन आइरहेको हुन्छ। भनेपछि यो सब फाइनेन्सियल इन्भाइरोमेन्टभित्र पर्ने कुराहरू हो। फाइनेन्सियल इन्भाइरोमेन्ट भनेको financial market, financial institution, tax रेटहरू, इन्ट्रेस्ट रेटहरू, फाइनेन्सियल सेक्युरिटिजहरू, गभर्मेन्टका रुल्स एन्ड रेगुलेसनका कुराहरू, यी सबै कुराको मिक्सअप नै फाइनेन्सियल इन्भाइरोमेन्ट हो। र फाइनेन्सियल इन्भाइरोमेन्टले कर्पोरेसनको फाइनेन्सियल म्यानेजमेन्ट प्रोसेसमा अवसर पनि प्रदान गरिरहेको हुन्छ, चुनौती पनि हैन दिइरहेको हुन्छ। भनेपछि यो फाइनेन्सियल इन्भाइरोमेन्टका बिचमा एउटा कर्पोरेसनले अथवा कर्पोरेट फाइनेन्सियल म्यानेजरले कसरी संस्थालाई वित्तीय रूपमा चाहिँ अगाडि बढाउँछन् त, यो कुरा इन्ट्रोडक्सनमा छ। र इन्ट्रोडक्सनमा तपाईँलाई लङ क्वेसन पनि आइदिन सक्छ, केस स्टडी होइन, लङ क्वेसन, सर्ट क्वेसन त पक्का नै भयो, लङ क्वेसन एउटा चाहिँ तपाईँको आउने सम्भावना रह्यो। त्यसपछि theory of capital structure, theory of capital स्ट्रक्चरबाट चाहिँ लङ क्वेसनमा कम सोध्छ। थ्योरी अफ क्यापिटल स्ट्रक्चरभित्र चाहिँ हामीले न्युमेरिकल पढ्नुपर्ने हुन्छ। न्युमेरिकलमा पनि स्पेसल्ली डेप्ट र इक्विटीको रेसियो, डेप्ट र इक्विटीको रेसियोलाई नै क्यापिटल स्ट्रक्चर भने हो। कति लोन कति ओन, कति लोन कति ओन, यसको पर्सेन्टेजको मिक्सअपलाई हामीले क्यापिटल स्ट्रक्चर भने हो। अनि यो च्याप्टर चाहिँ किन पढ्नु पर्यो नि सर? ए बाबा, यो च्याप्टर पढ्नुको कारण के हो भने के संस्थाहरूले आफ्नो क्यापिटल स्ट्रक्चर डेप्ट र इक्विटीको रेसियोमा चेन्ज गर्ने हो भने के संस्थाको भ्याल्युमा अथवा कम्पनीको भ्याल्युमा चाहिने भ्यालु अफ फर्ममा अथवा भ्यालु अफ कम्पनीमा असर गर्छ त? संस्थाहरूले बेला बेलामा डेप्ट र इक्विटीको युज युएससी युज, डेप्ट र इक्विटीको प्रयोग अनुपातलाई परिवर्तन गर्दछन्। यो परिवर्तन गरेको कारणले के संस्थाहरूको भ्याल्युमा, कम्पनीहरूको भ्याल्युमा, मूल्याङ्कनमा, कम्पनीहरूको भ्यालुएसनमा फरक पर्छ त? कसै कसैले भन्नुहुन्छ फरक पर्छ, कसै कसैले भन्नुहुन्छ फरक पर्दैन। यो सन्दर्भमा चाहिँ हामीले विभिन्न विद्वानका थ्योरीहरू अध्ययन गर्छौँ। त्यसपछि यहाँबाट पनि तपाईँलाई न्युमेरिकल आउनेवाला छ र न्युमेरिकल तपाईँलाई केस स्टडी आउँदैन र सर्ट क्वेसन, मतलब सर्ट क्वेसन लङ क्वेसन कमै चान्स भनौँ, सर्ट क्वेसन आउँछ न्युमेरिकल धेरै जसो। सर्ट टर्म फाइनेन्सिङमा अक्सर चाहिँ तपाईँलाई न्युमेरिकल क्वेसन आउँछ र न्युमेरिकल क्वेसन केस स्टडी कम आउँछ अथवा चाहिँ 15 मार्क्सको क्वेसन चाहिँ बढी सोध्छ भनौँ। अब इन सर्टमा तपाईँको 15 मार्क्सको थ्योरी तपाईँको इन्ट्रोडक्सनबाट आउने भयो, क्यापिटल स्ट्रक्चरबाट चाहिँ तपाईँको सर्ट क्वेसन आउने भयो, सर्ट क्वेसन। अनि त्यसपछि चाहिँ कहिलेकाहीँ 15मा हो, तर 15मा कम सर्ट क्वेसन ज्यादा आउँछ। सर्ट टर्म फाइनेन्सिङबाट चाहिँ 15 मार्क्सको चाहिँ तपाईँलाई आउने भयो। सर्ट टर्म फाइनेन्सिङ भनेको एउटा अर्गनाइजेसनले आफ्नो वर्किङ क्यापिटल कहाँ कहाँबाट खोज्छ, कहाँबाट सस्तो पर्छ, वर्किङ क्यापिटल खोज्ने कार्य सर्ट टर्म फाइनेन्सिङभित्र हो। लिज फाइनेन्सिङ एउटा कम्पनीलाई मेसिनरी, इक्विपमेन्ट, विभिन्न खालका भेहिकलहरू चाहिएको हुन्छ, त्यो सधैँ किनेर साध्य हुँदैन, कहिले भाडामा पनि लिनुपर्छ। त्यसैले भाडामा लिँदा कम खर्च पर्छ कि किन्दा कम खर्च पर्छ, लिज फाइनेन्सिङमा हामी लिज भर्सेस पर्चेजको कुरा गर्छौँ र यहाँबाट पनि तपाईँलाई 15 मार्क्सको आउने सम्भावना बढिरहन्छ। त्यसपछि इस्युइङ सेक्युरिटिजबाट चाहिँ तपाईँलाई अक्सर 15 मार्क्समा चाहिँ क्वेसन आउने गर्दछ। यसमा चाहिँ न्युमेरिकलै क्वेसन चाहिँ तपाईँलाई आउने हो। फिक्स फाइनेन्सिङबाट पनि 15 मार्क्सको आउने सम्भावना रहन्छ। यसमा रिफन्डिङको हामी न्युमेरिकल क्वेसनहरू गर्छौँ र मेनली केस स्टडी आउने भनेको तपाईँको यो 7 नम्बरको हाइब्रिड फाइनेन्सिङ, वारेन्ट, कन्भर्टेबल भन्ने चाहिँ टपिकहरूबाट चाहिँ तपाईँलाई केस स्टडी आइदिन सक्छ। र केस स्टडी आउने सम्भावना कता कता छ भन्नुहुन्छ भने एउटा लिजमा सम्भावना बढी हुन्छ केस स्टडी आउने, अर्को हजुरको न्युमेरिकलको कुरा गर्दैछु, हाइब्रिड फाइनेन्सिङमा पनि तपाईँको केस स्टडी आउने सम्भावना बढिरहन्छ। अनि कर्पोरेट एन्ड डिस्ट्रेस रिस्ट्रक्चरिङ चाहिँ थ्योरी हो हैन, यहाँबाट सर्ट क्वेसनको थ्योरी चाहिँ तपाईँलाई आउन सक्छ है। अब यो कुरा म तपाईँको डाउट क्लियरिङ सेसनमा एक दिन अगाडि ठ्याक्कै ठ्याक्कै यहाँबाट यति मार्कको तयारी गर्नु, यहाँबाट यति मार्कको लास्ट आवरमा कसरी तयारी गर्ने सर, एक दिन दुई दिन अगाडि जो भन्नुहुन्छ नि त्यो बेला चाहिँ यो च्याप्टरबाट यति मार्कको यसरी तयारी गर्नु भनेर त्यो बेलामा पनि म भन्नेछु। अहिले त म हाइलाइट्स मात्रै भन्दैछु। क्वेसन पेपर यहाँहरूलाई सबलाई थाहा छ। केस स्टडी एउटा 30 मार्क्सको, त्यसपछि 3टा क्वेसन गर्नु पर्यो तपाईँको 15 तिया 45 मार्कको। अघि मैले भने कुन कुनबाट लङ क्वेसन भनेको थिएँ, केस स्टडी लङ क्वेसन भनेको यो 15 नम्बरवालालाई मैले भन्न खोजेको। सर्ट क्वेसन चाहिँ 5वटा क्वेसन गर्ने, आउट अफ 6 क्वेसन एउटा चोइस र 5-5 मार्क्सको चाहिँ गर्नु पर्यो। र इन सर्टमा सजिलो के छ सर भन्नुहुन्छ भने सजिलो त धेरै सजिलो छ नि। कसरी सजिलो छ? हे बाबा, युनिट 1बाट थ्योरी जुन हामी नोट भिडियो दिइहाल्छौँ, अनि युनिट 8बाट पनि थ्योरी छ के यसमा जम्मा 2 3 4 यो 3टा च्याप्टर, 5 6 7 यो 3टा, जम्मा 6वटा च्याप्टर पढेर तपाईँले न्युमेरिकलको तयारी गरेर हैन, न्युमेरिकलका लागि 6वटा च्याप्टरको चाहिँ तपाईँले स्ट्रेस लिनु पऱ्यो। फर्स्ट र 8 युनिट त थ्योरी भइहाल्यो, त्यति गर्ने बित्तिकै त्यो पनि हामीले तपाईँलाई स्पेसिफिक भनिदिन्छौँ हैन, यसरी यसरी फोकस गर्नु होला भनेर। ट्याक्क तयारी गर्दाखेरि त भने जस्तो जाँच चाहिँ तपाईँहरूको भइहाल्छ। जाँचका अगाडिसम्म चाहिँ मन भुतुङ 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 के भयो के भयो लाग्छ। अघिल्लो दिन डाउट क्लियरिङमा सर यसो भयो भन्छन्, जब जाँच सक्यो ओहो सर ए ग्रेट एक्सलेन्ट भनेर अक्सर धेरै जसोको हामीले पार्टिसिपेन्टको जिज्ञासा पाउने गरेका छौँ। र अब यति भइसकेपछि हामी अब नेक्स्ट क्लासमा फर्मल्ली कर्पोरेट फाइनेन्सका हामी कन्टेन्टहरूमा चाहिँ प्रवेश गर्नेछौँ। र अब आजलाई हामी यति नै गर्छौँ र नेक्स्ट क्लासमा हामी फर्मल्ली कोर्स अगाडि बढाउनेछौँ। र अब म हाम्रो एकाउन्टेन्सीको सरलाई आमन्त्रण गर्न चाहन्छु र त्यसपछिका फर्दर क्लासेसहरूमा हाम्रो सहयात्रा जारी रहनेछ। कति बजी हो क्लास, यसका लागि तपाईँहरूलाई नोटिस अथवा चाहिँ तपाईँहरूले सूचना प्राप्त गर्नुहुनेछ कति बजीको टाइमिङ। अब टाइमिङको लगभग पक्कापक्की गरेर तपाईँहरूलाई सबैलाई जानकारी आउनेछ र तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। क्लास तपाईँहरूको सजिलो समय अथवा अफिस स्पेसल्ली चाहिँ तपाईँहरूलाई अफिसको लागि सजिलो हुने समय पारेर हामीले क्लासको टाइमिङ चाहिँ म्यानेज गर्नेछौँ। So dear friends, this much for today and we'll continue in next class. Okay.
सबैजना नमस्ते, good evening. You all are welcome in joining account class. आज मलाई अलि सन्चो नभए पनि तपाईँहरूसँग यसो भेटघाट हुन्छ, चिनजान हुन्छ भनेर म चाहिँ तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु।
तपाईँहरूको सब्जेक्ट यहाँ हेरिसक्नु भएको छ कि हामीले पढ्नुपर्ने सब्जेक्ट भनेको accounting for financial and managerial and decision control. अब के रहेछ भन्दाखेरि तपाईँहरूले after master complete as a manager, तपाईँहरूले धेरै अफिसमा काम गर्दाखेरि म्यानेजरको रूपमा काम गर्नुहुन्छ, एज अ म्यानेजमेन्ट टिमको रूपमा काम गर्नुहुन्छ। यसको मतलब तपाईँहरूले फाइनेन्सियल रिपोर्ट के हो, फाइनेन्सियल रिपोर्ट बुझेर हामीले डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ। सो यसमा हामीले एकाउन्ट, फाइनेन्स र त्यसपछि डिसिजनको कुरा हुन्छ, म्यानेजरियल एन्ड डिसिजनको कुरा चाहिँ यसमा हुन्छ। ल, कति बजेबाट हो क्लास, मर्निङमा कि अब यस्तो हुन्छ, हामी धेरै सरहरू कस्तो हुन्छ मर्निङमा कलेजहरूमा पढाइराखेको हुन्छ। अब त्यसले गर्दा सरहरूसँग हामी कुरा गर्दैछौँ, सकेसम्म भयो भने तपाईँको बेलुकाको टाइममा भयो भने तपाईँहरू पनि धेरैजना यस्तो हुन्छ, अब जब गर्ने खालको हुन्छ। जब गरेर जस्तै मैले अहिले तपाईँको प्राइम सिएममा एमबिएस थर्ड सेमेस्टरलाई पढाइरहेको छु। त्यसपछि तपाईँको यहीँ काठमाडौँमै एउटा गभर्मेन्ट कलेज छ, त्यसमा अनलाइन क्लास मात्रै हुन्छ। उहाँहरूले सबैजना जब गरेर आउनुहुन्छ, बेलुका चाहिँ अनलाइन क्लास मात्रै लिनुहुन्छ। त्यसले गर्दा त्यहाँ पनि मैले चाहिँ अनलाइन क्लास नै लिइरहेको छु एमबिएस थर्ड सेमेस्टरको। सो मन्जिला र होस्ट अब मेरो ठिक छ। अब यसमा हेर्दाखेरि के रहेछ भन्दाखेरि मेरो introduction, Vishwanath Karna. I have completed master degree in accountancy subject from Shankardev college. हाम्रो अघिको सर पनि उहाँ शङ्करदेवबाट नै हो। अनि त्यसपछि मैले अब कलेज रनिङ भनेको युनिग्लोब डिएभी प्राइम सिएमा चाहिँ मैले पढाइरहेको छु र एमबिएस थर्ड सेमेस्टरलाई नै लगभग लगभग मैले 8-9 वर्ष जतिबाट सुरु गरिसकेको छु, पढाइरहेको छु भन्दाखेरि। सो तपाईँहरूलाई अब त्यति अप्ठ्यारो चाहिँ नहोला, त्यही हो यसमा रेगुलर आउनु होला क्लासमा चाहिँ सकेसम्म चाहिँ। कस्तो हुन्छ, आज आउनुहुन्छ, कोहीजना चाहिँ कुनै कारणवश भ्याएन, अर्कोमा आउनुहुन्छ, अर्को दिन आउनुहुन्छ। अनि त्यस्तो गर्दाखेरि अलिकति हाम्रो केही न केही रिलेसन हुन्छ लास्ट च्याप्टरसँग, त्यसमा अलि अप्ठ्यारो हुन्छ। ल, सो अब यसमा के छ भन्दाखेरि अब यसमा हामीले पढ्नुपर्ने कुराहरू के रहेछ, जस्ट हामीले ओभरअल इन्ट्रोडक्ट गर्दाखेरि financial and management accounting information है। त अब यो टोटली तपाईँको थ्योरी चाहिँ च्याप्टर हो। अब यसबाट लगभग लगभग तपाईँहरूको यो मार्क्स पनि मैले लेखेर राखेको छु, यो 10 मार्क्स चाहिँ कभर गर्छ है यो थ्योरिजबाट चाहिँ। सो कस्तो रहेछ तपाईँहरूले एज अ तपाईँहरूले अब फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरको इक्जाम दिइसक्नु भएको छ, एज अ तपाईँहरूले पनि एक्सपिरियन्स भइसकेको छ। न्युमेरिकल पार्टमा न्युमेरिकल मिलाउनु पर्ने हुन्छ, थ्योरिटिकल पार्टमा तपाईँहरूले कस्तो हुन्छ त्योसँग रिलेटेड एन्सर चाहिँ लेख्नुपर्छ। सो त्यसले गर्दा थोरै थोरै नलेज भयो भने तपाईँले थ्योरी पार्ट लेख्नुभयो भने मार्क्स चाहिँ तपाईँले केही पर्सेन्ट इजिली चाहिँ आउन सकिन्छ है। सो हामीले फर्स्ट युनिट के देख्यो, थ्योरी, त्यसपछि फाइनेन्सियल रिपोर्टिङ चाहिँ हो। यसबाट पनि तपाईँको अब 10 मार्क्ससम्म कभर गर्न सकिन्छ, जस्तै इन्कम स्टेटमेन्ट, अन्त ब्यालेन्स सिटको कुरा भइगयो। अनि त्यसपछि अब यसमा के देख्यो त हामीले यसमा कि analysis of value added statement. अब हामीले कुनै पनि प्रोडक्ट के गर्छौँ, सेल गर्छौँ, कुनै पनि प्रोडक्ट सेल गर्छौँ, सपोज कस्ट प्राइस 100 रुपिज छ, त्यसमा प्रफिट हामीले 20 रुपिज जोडिदियो भने हाम्रो सेलिङ प्राइस के भइगयो 120। मिन्स कति भ्यालु एड गरेको हामीले 20 रुपिज एड गरेको। मिन्स यहाँ के छ, एनालाइसिस अफ भ्यालु एडेड स्टेटमेन्टमा how to find value add है त, how to find value add of the product or services. अनि त्यसपछि यसको पार्ट के छ, एनालाइसिस। Because तपाईँहरूले एज अ मास्टर प्रोग्राममा पढिराख्नु भएको कारणले not only we have to prepare के त भन्दाखेरि financial statement, also we have to prepare के त भन्दाखेरि एनालाइसिस है। अनि त्यसपछि के भन्छ, financial statement analysis and performance measurement भनिन्छ है, financial statement analysis and performance measurement. So अब यसमा के रहेछ, जस्तै तपाईँहरूले के भन्छन् कि इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ, ब्यालेन्स सिट बनाउनुहुन्छ, त्यो जस्ट के हो भन्दाखेरि तपाईँको पिक्चर भइगयो। त्यो पिक्चरलाई हेरिसकेपछि अब हामीले के गर्छौँ, एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तै के भन्छ, हामीले मिररमा हामीले आफ्नो फेस हेर्छौँ, त्यो जस्ट भनेको हामीले हेर्नलाई भयो, त्यसपछि एनालाइसिस गर्छौँ। भन्नुको मतलब फाइनेन्सियल स्टेटमेन्टलाई हामी के गर्छौँ, एनालाइसिस गर्छौँ र त्यसको मेजरमेन्ट गर्छौँ है। यसबाट तपाईँको 15 to 30 मार्क्समा सोध्छ यसबाट है त। यस होइन, शङ्करदेवबाट मैले मास्टर चाहिँ कम्प्लिट गरेको है त। यो मैले पास आउट भनेको मेरो मास्टर भनेको शङ्करदेवबाट हो। त्यसपछि मैले चाहिँ एमफिल चाहिँ ट्युबाट चाहिँ गरेको, एमफिल इन म्यानेजमेन्ट। सो अहिले करेन्टली भन्दाखेरि मैले अरू अरू कलेजमा चाहिँ लिइरहेको छु क्लास चाहिँ होइन, मास्टर चाहिँ। ल, त्यसपछिको अब तपाईँले हेर्दाखेरि के रहेछ कि the statement of cash flow है। अब यो स्टेटमेन्ट अफ क्यास फ्लो भनेको तपाईँको अहिले त 30 मार्क्समा पनि सोधेको रहेछ है।
अब कहिलेकाहीँ 15 मार्क्स नत्र तपाईँको 30 मार्क्समा पनि सोधेको रहेछ। So statement of cash flow, यसमा हामीले के भन्छौँ, how much cash inflow and how much cash outflow from the organization, and cash inflow and outflow we show के त भन्दाखेरि according to activities wise, like के त अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ, यसरी हामीले बुझ्छौँ, बुझ्नुभयो? ल, अब त्यसै के भन्छ भन्दाखेरि management accounting for decision making है, management accounting for decision making. त अब यो पार्ट के आयो, म्यानेजमेन्ट एकाउन्टको पार्ट आयो। भन्नुको मतलब यसमा हामीले के पढ्छ, जस्तै यो हाम्रो रिमोट चाहिन्छ, हेर्नुहोस् यो रिमोटको लागि यसमा सपोज ब्याट्री चाहिन्छ। अब यो ब्याट्री यदि हामीले यो रिमोट बनाइरहेछौँ, यदि यो ब्याट्री हामीले अन्तबाट किनेर ल्याइरहेको थियौँ, अब यो ब्याट्री हामीले आफै म्यानुफ्याक्चर गर्दा कति रुपियाँ लाग्छ कस्ट, अनि यदि हामीले बाहिरबाट किनेर ल्यायो भने कति रुपियाँ लाग्छ। त्यसपछि हामी एनालाइसिस गर्छौँ which one is best for the company. So यसमा हामीले के भन्छौँ, यसलाई मेक अर बाई भन्छौँ, मेक बनाउने कि बाई गर्ने। सो यस्तै यस्तै डिसिजन हामीले केही पढ्छौँ यसमा, management accounting for decision making भनिन्छ है। त्यस्तै तपाईँको यसमा भन्न सक्नुहुन्छ स्पेसल अफरको कुरा यसमा पढ्छौँ हामीले। स्पेसल अफरको मतलब हामी के बुझ्छौँ त कि जस्तै हामीले यो सपोज हामीले रिमोट बनाइरहेछौँ, हाम्रो रिमोट बनाउने एक क्यापासिटी सपोज 10,000 रहेछ, तर हामीले 8,000 मात्रै प्रोडक्सन गरिरहेको थियो, मिन्स 2,000 हाम्रो के थियो, आइडल क्यापासिटी थियो, बुझ्नुभयो, आइडल क्यापासिटी हो। अब त्यो 2,000 हाम्रो युजलेस थियो, अनयुटिलाइज थियो, युज गरेको थिएन। यदि कतैबाट अफर आयो भने त्यो अफरलाई हामीले एक्सेप्ट गर्ने कि नगर्ने हो। यसको मतलब के भन्छ हामीले यो स्पेसल अफर के त भन्दाखेरि सेलेक्ट अर not, यस्तो हामीले यसमा पढ्छौँ, बुझ्नुभयो? ल, अब यसमा हेर्दाखेरि मन्जिलाले राख्नु भएको छ मेसेज, अरू अरू कोही साथीहरू के छ? ल, त्यसपछि के रहेछ भन्दाखेरि प्राइसिङ डिसिजनको कुरा चाहिन्छ। अब प्राइसिङ डिसिजन भनेको चाहिँ धेरै यसमा लङमा चाहिँ आउँदैन। यो प्राइसिङ डिसिजन भनेको यसबाट तपाईँको न्युमेरिकल 5 मार्क्समा चाहिँ आउँछ होइन जेनरली चाहिँ। अब प्राइसिङ डिसिजनबाट हामीले कुनै पनि गुड्स प्रोडक्ट गर्दाखेरि त्यसको प्राइस कति हुन्छ, how to determine price, selling price, अझ भन्दाखेरि सेलिङ प्राइस पर युनिट, त्यो कुरा यसमा हामीले बुझ्छौँ है। त्यस्तै यसमा के भन्छ cost information for pricing and product planning भनेको है। त अब यो cost information for pricing and product planning भनेको यो खास टोटली थ्योरी च्याप्टर हो, खास यसबाट थ्योरी सोधिन्छ यो चाहिँ। अब त्यसपछि के भन्छ इन्भेस्टमेन्ट एनालाइसिस, यो भिभिआई च्याप्टरमा आउँछ, 15 मार्क्समा लगभग अहिलेसम्म रेगुलर सोधिरहेको छ यसबाट है, इन्भेस्टमेन्ट एनालाइसिसबाट। इन्भेस्टमेन्ट एनालाइसिसको मतलब हामी के बुझ्छौँ कि खास गरेर के भन्छ भन्दाखेरि बजेटिङ भनेको दुई टाइपको हुन्छ, अपरेटिङ बजेटिङ भने अर्को क्यापिटल बजेटिङ। त यहाँ हामी लङ टर्मको लागि जुन बजेटिङ गर्छौँ, डिसिजन गर्छौँ, इन्भेस्टमेन्ट गर्छौँ, ह्युज अमाउन्ट अफ इन्भेस्टमेन्ट गर्छौँ, जसको के भन्छ लाइफको, प्रोजेक्टको लाइफ 5, 10, 15 या मोर देन 15 इयर्स छ भने त्यस्तोहरूमा हामीले इन्भेस्टमेन्ट एनालाइसिस, इन्भेस्टमेन्ट डिसिजन गर्छौँ भनेको यसलाई क्यापिटल बजेटिङ डिसिजन मेकिङ पनि भन्छ। र तपाईँहरूलाई धेरैजनासँग यसो सेयर गर्दा मैले थर्डको पढाउँदाखेरि साथीहरूले के भन्नुहुन्छ, यो सर यस्तो धेरै कुरा हामीले यो फाइनेन्समा पनि सेकेन्ड सेममा पढिसकेको छौँ हो, धेरै तपाईँहरूले यो यसको मतलब इन्टर रिलेटेड पनि चाहिँ छ, फाइनेन्ससँग रिलेटेड हो। याद छ तपाईँहरूलाई कस्तो भएको छ इक्जाम तपाईँहरूको सेकेन्ड सेमको? सेकेन्ड सेमको अकाउन्टमा मलाई त भन्नुभयो अकाउन्ट गाह्रो लाग्छ। मैले अब यस्तो हुन्छ, मैले अघि भने तपाईँहरूले क्लास के हुन्छ, मैले पनि भने एउटा कलेजको अनलाइन क्लास लिन्छु, अर्कोमा फिजिकल लिन्छु। कस्तो हुन्छ मास्टरमा तपाईँहरूले जब गर्ने खालको, ए म आफै पढ्छु, ए लास्ट टाइममा पढ्छु हो, यो रेगुलर आइराख्नुभयो भने तपाईँहरूले पासै गर्नलाई गाह्रो हुँदैन है। मिस्टेकली पास भयो सर भन्नुभयो है त, हो त्यो चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि तपाईँले प्रोसेसको मार्क्स पाइन्छ है, बुझ्नुभयो नि, एकाउन्टमा हामी कुरै गर्दा जाँदाखेरि बुझिन्छ, प्रोसेसको मार्क्स पाइन्छ। तपाईँलाई लागेको हुन्छ कि यो मिल्यो कि मिलेन भनेर, तर कति पार्टसम्म मिलिसकेको हुन्छ। त्यही भएर मैले सुरुमै तपाईँहरूले भने कि न्युमेरिकलमा सकेसम्म मिलाउनुहोस्, थ्योरीमा कस्तो हुन्छ त्यो रिलेटेड क्वेसन चाहिँ लेख्नुहोस् है, तपाईँहरूले मार्क्स चाहिँ पाउनुहुन्छ। सो त्यसले गर्दाखेरि र क्लास चाहिँ रेगुलर आउनुहोस् है, क्लास चाहिँ रेगुलर। म मास्टर पछि करेन्टली मैले एमफिल सकाएको टियुबाट हामीले बेलुकाको टाइममा पढ्न जान्थेँ, क्लास सकेसम्म छोड्दै नछोड्ने, किनभनेको त्यो क्लासबाट जुन सुनेको कुराहरू हुन्छ त्यो धेरै टाइमसम्म बसेको हुन्छ कि माइन्डमा चाहिँ, इक्जामको बेला सम्झिँदै लेख्न सक्नुहुन्छ होला। रामचन्द्रको भन्नुभयो 3.76 आएछ मेरो त, धेरै राम्रो आयो त्यो त होइन त। रामचन्द्रजीको घर चाहिँ कता त, कुन कलेज? मोरङ। ओके ओके मोरङ, ल विराटनगर मोरङ, बधाई छ। 3.76 आउनु त धेरै राम्रो मार्क्स ल्याउनु भएको छ। अरू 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 साथीहरू कस्तो इक्जाम भएछ त, या रिजल्ट आएछ कसरी कस्तो भन्दाखेरि इक्जाम पछिको रिजल्ट के छ कसो छ, कसैको ब्याक त लागेको छैन अकाउन्टमा, सेकेन्ड सेमको अकाउन्टमा? हामीले सेकेन्ड सेममा जुन भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट पढ्छौँ, हो यो डिसिजन मेकिङमा तपाईँको धेरै काम गर्छ यसले, बुझ्नुभयो त? डिसिजन मेकिङमा है। सो डिसिजन मेकिङमा धेरै त्यो काम गर्छ, त्यो चाहिँ इन्कम स्टेटमेन्टको कुरा थोरै। 1 मन्थ रेकर्डेड भिडियो हेरेर 3.42, Ambition is the best platform. Okay, धेरै नाइस नाइस। हो त्यही छ। तपाईँहरूले अब कोही कोही अब कस्तो हुन्छ, जब गरिरहेको हुन्छ, ए शनिबार पढ्छु तर शनिबार पनि नपढ्ने के, बेलुका पढ्छु बेलुका पनि नपढ्ने के। हो हामीले के गर्छ भन्दाखेरि राम्रो गर्नलाई आफ्नो लाइफमा सेक्रिफाइस गर्नुपर्छ। यदि हामीले सेक्रिफाइस गरेन भने हो त्यहीले के हुन्छ, पछि दुःख पाउँछ। भन्दाखेरि तपाईँले अब के गर्ने, सबैलाई लाइफ भनेको लागि ब्यालेन्स गर्दै जानुपर्छ हामीले होइन। मास्टर पढ्दाखेरि आजकल धेरै के छ सिनारियो भइसक्यो जब गरेर पढ्ने। मैले शङ्करदेवबाट गर्दाखेरि म अघि त्यो सरसँग कुरा गरेँ कि मैले एक महिना जब गरेँ अनि त्यसपछि एक महिना शङ्करदेव क्लास गरेँ, क्लास मात्रै गरिन्थ्यो, असाइनमेन्ट यताउता केही नपढ्ने के घरमा। त्यसपछि मैले सोचेँ कि त जब गर्छु कि पढ्छु, मैले चाहिँ त पहिलो वर्ष हेरेर जब गरेँ, पढाइ छोडिदिएँ, पैसाको प्रब्लम थियो, जबमा चाहिँ जबै मात्रै गरेँ, बुझ्नुभयो। सो त्यसपछि नेक्स्ट इयर मैले के गरेँ, जब छोडिदिएँ, पढाइ मात्रै गरेँ। मिन्स अब यसले त्यसरी चाहिँ अलिक धेरैजनालाई गाह्रो हुन्छ, मिन्स दुइटैलाई हामीले ब्यालेन्स गर्दै जानुपर्छ। अहिले तपाईँहरूको त्यस्तो प्लेटफर्म पनि आइसक्यो, फेसिलिटीहरू पनि आइसक्यो, जति बेला पनि पढ्न सक्ने त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट चाहिन्छ। सो जस्तै यो वेडनेसडे थर्सडे फ्राइडे एउटा कलेजको मैले रातिको 9 to 10 class लिन्छु, अनलाइन क्लास हो। सो त्यसरी हामीले गर्न सकिन्छ। अहिले तपाईँहरूको एकदमै राम्रो त्यो कुरामा चाहिन्छ भइसकेछ। अब यसमा हेर्नुहुन्छ भने कोर्स अब्जेक्टिभ्सको कुराहरू चाहिन्छ। अब योहरू हामीले खासै पढ्नैकै लागि त चाहिँदैन, त्यही पनि थोरै थोरै नलेज राख्यो भने तपाईँहरूले भोलिको दिनमा कुनै जबमै जानुभयो भने हामीले पुरै हिसाबै बनाएर देखाउनुहोस् भनेर भन्दैन। अकाउन्टको अब्जेक्टिभ के रहेछ, या तपाईँको थर्ड सेमेस्टरको अकाउन्ट पढेर आउनुभयो त्यसमा के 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 पढ्नु भएको छ, ओभरअल तपाईँको यस्तै कुराहरू सोधिदिने हो। त्यसमा के भन्छ, financial and managerial accounting information, taking amicable short term and long term decision भनेको है। सर्ट टर्म र लङ टर्म डिसिजनको लागि जस्तै तपाईँहरूले सिभिपी एनालाइसिस पढ्नुभयो सेकेन्ड सेममा, त हामीले त्यो सर्ट टर्मको लागि सिभिपी एनालाइसिस खास गरिन्छ भनेको है। त्यसै हामी अघि इन्भेस्टमेन्ट एनालाइसिसको कुरा गरेँ, त्यो भनेको लङ टर्मको लागि गरिन्छ होइन त, डिसिजन भनेको प्लानिङ कन्ट्रोल। त्यस्तै कोर्स डिस्क्रिप्सनको कुरा आउँछ, अब त्यही सिलेबसहरूलाई थोरै थोरै यहाँ डिस्क्राइब गरेको हुन्छ। It covers के भन्छ त pricing decision, investment analysis, decision regarding alternative choice है त। त्यस्तै के भन्छ, it also deals with the financial statement and performance measurement है त। फाइनेन्सियल अब हेर्नुहोस्, तपाईँले कुनै कम्पनीको एज अ म्यानेजमेन्टको रूपमा काम गर्नुहुन्छ भने फाइनेन्सियल स्टेटमेन्ट तपाईँले को अगाडि आउँछ, साइन गर्नुपर्ने हुनसक्छ, ठिक छ कि छैन भनेर। सो हामीले त्यति बेला फाइनेन्सियल स्टेटमेन्ट बनाउने होइन कि हेर्ने, अब नलेज छैन भने त अब हेर्न सक्दैन, बुझ्न सक्दैन, त्यही भएर हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्छ। ल कतिजना चाहिँ तपाईँहरूले ब्याचलर म्यानेजमेन्ट साइड ब्याकग्राउन्डको हुनुहुन्न भन्नुहोस् त? जस्तै ब्याचलरमा बिबिएस बिबिए नगरेको साइन्स स्टुडेन्टहरूलाई अलिक गाह्रो भइरहेको हुन्छ पनि। जस्तै बिबिएस गरेर आउनु भएको छ उहाँहरूलाई अलिक धेरै सजिलो हुन्छ, बिबिए गरेर आउनु भएको छ उहाँहरूलाई धेरै सजिलो हुन्छ। तर ब्याचलर्स इन साइन्सबाट जुन आउनु भएको हुन्छ अर्को ब्याकग्राउन्डबाट उहाँहरूलाई अलिकति गाह्रो चाहिँ हुन्छ। ल सो अब हामीले हेर्दाखेरि के रहेछ, अब यो जस्ट हामीले अरू अरू ठाउँको लागि राखेको हुन्छौँ लेक्चर। अब यहाँ त हामीलाई अनलाइन नै हुन्छ। अब यो स्किमहरू खास परेन। कोर्स डिटेल्स भनेको कुरा अघि हामीले के त युनिट वाइज भनिदियो। अब यसको डिटेल हेर्नुहुन्छ भने डिटेल यो कुराहरू चाहिन्छ। जस्तै हामी तपाईँहरूले के भन्छ सेकेन्ड सेममा पनि पढ्नु, what is accounting, what is management accounting, यो कुराहरू यहाँ पनि तपाईँ काम लाग्छ है।
छिटो सकौँ भनेर है त। त्यसो भए चाहिँ त्यही तपाईँहरू रेगुलर गर्नुहोस् र सकेसम्म चाहिँ हामीले सरहरूले भनेअनुसार बेलुकाको टाइम भयो भने हतार हुँदैन, त्यो चाहिँ एउटा हुन्छ। तपाईँहरूलाई पनि जब जानुपर्छ भनेर हतार हुँदैन, घरमा आइसकेपछि ढिलोसम्म पनि गऱ्यो केही फरक पर्दैन, त्यो अनुसार चाहिँ ठिक हुन्छ। फरक ब्याकग्राउन्ड हो को लागि अलिक गाह्रै हुने रहेछ, स्पेसली एकाउन्टको चाहिँ हो। एउटा हाम्रो कलेजमा चाहिँ मास्टर नै गर्नुभएको छ एमबिएस चाहिँ, तर ब्याचलर उहाँको साइन्स, अब 9-10 क्लासमा पढाउनुहुन्छ के भन्दाखेरि उहाँ चाहिँ साइन्स नै पढाउनुहुन्छ। उहाँले त्यही भन्नुहुन्थ्यो, मलाई त्यो एकाउन्ट भन्ने कहिले मेरो माइन्डमा सेट भएन भनेको, किनभने अब ब्याचलर साइन्स ब्याकग्राउन्डको अब एकाउन्ट मास्टर जोइन गर्नुभयो, शङ्करदेव पनि गर्नुभएको थियो भन्नुभयो हो। सो त्यो चाहिँ हुन्छ, इन्ट्रेस्टको कुरा हुन्छ। तर यो तपाईँको सिनारियो हेर्नुहुन्छ भने जस्तै एमबिएस या एमबिएतिर पनि साइन्स स्टुडेन्टले पनि क्लास टप गरेको हुन्छ नि एकाउन्टमा, किनभने कोही कोही कस्तो हुन्छ सुरुदेखि नै सिरियस हुन्छ, मैले बुझेको छैन, मलाई ध्यान दिनुपर्छ, मलाई हेर्नुपर्छ भनेर यसरी हुन्छ। म्यानेजमेन्टले अलिकति इग्नोर गरिदिन्छ, ए म त पढेकै हो, जानेकै हो, यो कुरा यही त हो, यही त हो भनेर लास्ट आवरमा पढ्छु भनेर सोध्छ। तर त्यो चाहिँ हुँदैन, साइन्स स्टुडेन्टले पनि तपाईँको रेकर्ड छ, टप गरेको हुन्छ है। सो +2 मन्जिलाले भन्नुभयो साइन्स गरेको एन्ड बिबिएस बेस नै हो, राम्रो छैन सर, कन्फ्युजन हुन्छ, ठिक छ मार्क्स आएको छ तर बेस छैन, ठिक छ ठिक छ, त्यो भइहाल्छ, तपाईँहरूले गर्दा गर्दै प्र्याक्टिस हुन्छ। सो अब यो हेरिसक्नु तपाईँहरूले, अब यो हामीले डिटेल अहिले खासै पढ्दैन, हामीले वान बाई वान पढ्दै जाने हो, मेन न्युमेरिकललाई बढी फोकस गर्छौँ। सो फाइनेन्सियल स्टेटमेन्टमा तपाईँहरूले अब बिबिएस पढ्नु भएको छ करेन्टली, उहाँहरूले पनि थाहा हुन्छ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्छौँ, means how to prepare income statement, how to prepare balance sheet है त, यो कुराहरू हामी यसमा बुझ्छौँ। त्यस्तै के भन्छ क्यास फ्लो स्टेटमेन्ट अघि पनि हामी डिस्कस गरिसकेको हो यो भित्र चाहिँ। अनि त्यसपछि हेर्दाखेरि अब यो होरिजेन्टल भर्टिकल यसरी चाहिँ फर्मेटहरू पनि चाहिँ हुन्छ। अब त्योहरू अलिक कमै सोधेको चाहिन्छ रेसियो एनालाइसिसमा, रेसियो एनालाइसिस चाहिँ बढी सोधिरहेछ है। कतिचोटि त रेसियो एनालाइसिस 30 मार्क्समा सोधेको चाहिन्छ, कुनै बेला 15 मार्क्समा सोध्छ, रेसियोलाई मर्ज गरेर सोध्छ, दुईवटा च्याप्टरलाई मर्ज गरेर पनि सोधिन्छ, बुझ्नुभयो। त्यसै के भन्छ management accounting for decision making, अघि कुरा गरेको हेर्नुहोस् तपाईँको make or buy, accept or reject a special offer, drop or continue, यो तिनवटा भनेको भिभिआई हो है, तिनवटाबाट चाहिँ एउटा लगभग लगभग सोधिरहेको हुन्छ है। त्यसपछि प्राइसिङ डिसिजन छ, अब तपाईँहरूले एबिसी भनेको सेकेन्ड सेममा पढ्नु होला, यसमा फुल कस्ट, भेरिएबल कस्ट मैले अघि भनेको एब्जर्प्सन कस्टिङ भन्दाखेरि, sorry cost information for pricing and product planning भन्यो थ्योरी भएको। अब इन्भेस्टमेन्ट एनालाइसिस भयो, इन्भेस्टमेन्ट एनालाइसिसमा तपाईँहरूले फाइनेन्सियल पनि धेरैजनाले पढ्नु भएको छ, net present value, PI, profitability index, internal rate of return. तर यो पार्ट भएको क्वेसन अलिक कम सोध्छ यसमा है। यसमा सोध्ने भनेको तपाईँ के हुन्छ भन्दाखेरि यतातिरको पार्ट भने जस्तो सिभिपी एनालाइसिसमा तपाईँहरूले पढ्नुभयो होला बेल कर्भ टाइपको क्वेसन है, त्यस्तै भन्छ यसमा बेल कर्भ टाइपकोमा मिन, स्ट्यान्डर्ड डेभिएसन भनेको प्रोभाबिलिटी डिस्ट्रिब्युसन एप्रोचको क्वेसन बढी सोध्छ है त। तपाईँको त्यो राखे पनि ल, यो जस्ट हामीले यो पढ्दा पढ्दा नै यो एउटा यो एक्सपिरियन्स ल्याएको छु, तपाईँहरूले यहाँ लेखेकै छ ओल्ड कन्सेप्ट भनेको केएसए, मोडर्न कन्सेप्ट भनेको एएसके। के होला फुल फर्म ल भन्नुहोस् त, के फर के होला? हामी कुनै ठाउँमा जब गर्दाखेरि यो पोलिसी फलो गर्यो भने धेरै सजिलो हुन्छ। ल भन्नुहोस् त, के फर मन्जिला, अरू दिनेश, कसैलाई केही आइडिया? नो सर है त। के फर भन्छ नलेज है, एस फर के त स्किल हो, रवि पाण्डे भन्नुभयो है त। S for skill, A for attitude, धेरै राम्रो है त। कताबाट हेर्नुभयो तपाईँहरूले? रविजीले कसरी थाहा पाउनुभयो? म ट्रेनर हो, वाह गजब गजब है त, ट्रेनर हो एजुकेसन हो। हेर्नुहोस् हामीले पनि यो चाहिँ पढ्दै जाँदाखेरि एउटा चाहिँ कन्सेप्ट चाहिँ बुझेको म क्लासमा जेनरली सेयर गरिरहेको छु है। आजकल कस्तो हुन्छ भन्दाखेरि धेरै पहिला के हुन्थ्यो, सर्टिफिकेट भयो भने जब चाहिँ फिक्स। अहिले के भन्छ, सर्टिफिकेटले मात्रै जब हुँदैन, तपाईँको नलेजको सँगसँगै स्किल हुनुपर्छ। तर के भन्छ, फर्स्ट प्रायोरिटी भन्छ एटिच्युडलाई दिन्छ, यो प्रायोरिटीमा राखेको भन्छ है। तपाईँ कुनै अफिसमा जब गर्नुहुन्छ भने तपाईँको नलेज छैन भने या जानेको छैन भने हुन्छ सर म ट्राई गर्छु, म भोलि हेरेर आउँछु, त्यस्तो मान्छेहरूलाई के भन्छ भन्दाखेरि अफिसहरूमा बढी मन पराउँछ एटिच्युड भनेको। त अहिले भन्छ फर्स्ट प्रायोरिटी एटिच्युड, त्यसपछि सेकेन्ड स्किल, अनि नलेज भनेको त्यसपछि अटोमेटिक हुन्छ। मिन्स नलेज अपडेट भइरहेको छ भन्छ है। एटिच्युड मान्छेको भयो भने हामीले कोरोना पछि हेर्नुहोस् कतिपय कुराहरू आइटीको कुराहरू सिकेँ नजानेको पनि, मिन्स एटिच्युड छ भने हामी गर्न सक्छौँ भन्छ हो। ल सो रविलाई धन्यवाद, धेरै पहिलेदेखि तपाईँको आइडिया रहेछ, त्यसो भए तपाईँ सेयर पनि गर्नुहोला मोटिभेसन कुराहरू। ल अब हामीले यसमा के रहेछ भन्दाखेरि केही सोध्नुपर्ने छ हजुरहरूलाई? मन्जिला, रवि छैन। त्यसो भए आज यति गर्ने कि अरू केही छ हजुरहरूलाई? हुन्छ त्यसो भए ल कति टाइम लाग्छ सर कोर्स सक्न? अब डिपेन्ड्स अपन you भनिन्छ के खास भनेको है, बुझ्नुभयो नि। जसरी तपाईँहरूले कतिको कोही साथीहरूले के भन्छ सर बुझिसकेँ अब कोर्स बढाउँदा हुन्छ, अर्को टपिकमा जाँदा हुन्छ, कोही साथीहरू सर यही बुझेको छैन अलिकति यो पनि भनिदिनुहोस्, हो त्यसमा चाहिँ डिपेन्ड हुन्छ चाहिँ। अदरवाइज तपाईँहरूले को ग्रुप के रहेछ, ग्रुपले के डिमान्ड गरेछ त्यो अनुसार चाहिँ हामी जान्छौँ। अब सर्टेन क्वेसन त हामीले एउटा लिमिट हुन्छ टाइपको, यो टाइपको क्वेसन सोध्छ नै सर, यति सिकाउनै पर्छ, अनि त्यो अनुसार। ओके हो प्रपोजल प्रेजेन्ट है त। अब तपाईँहरूलाई हो यो एमबिएसको हामीले यो के भन्छ मैले बिबिएसको अहिले करेन्टली रिपोर्ट चाहिँ हामीले हेरिरहेछौँ र त्यही सँगसँगै अब एमबिएसको पनि हो, सो त्यो पनि तपाईँहरूले गर्नुपर्छ एमबिएसको चाहिँ। मन्जिलाले भन्नु हार्ड छ, बुझेर पढ्नुपर्छ, ठिक छ। कहिलेदेखि क्लास हो? ल यो सबै कुरा हामीले म्यानेजमेन्ट टिमले हजुरहरूलाई सेयर गर्नुहुन्छ होइन क्लासको लागि। र सकेसम्म तपाईँहरूलाई म रिक्वेस्ट भन्दाखेरि अब म्यानेजमेन्टले पनि भन्नुहुन्छ होला इभिनिङकै टाइम चाहिँ तपाईँहरूले पनि फलो गर्नु भने हामीलाई सजिलो हुन्छ, किनभने मर्निङमा हामी धेरै जसो कलेजहरूमै इन्भल्भ हुन्छौँ मर्निङ टाइममा, त्यही भएर चाहिँ थर्डमा हो सर प्रपोजल डिफेन्स, थर्डमा हो कि फोर्थमा चाहिँ एकचोटि बुझ्नुपर्छ है। ल ल हुन्छ हुन्छ त्यसो भए इभिनिङ is the best. ल रविजीले पनि भन्नुभयो evening is the best. Evening भयो भने के हुन्छ, आधी घन्टा ढिलो भए पनि फरक परेन क्या, हामीले मर्निङ हुन्छ यसो टाइम हेर्छु, तपाईँहरू पनि हेर्नु सर अफिसको टाइम भयो होइन भनेर चाहिँ त्यसले गर्दा चाहिँ ल हुन्छ। त्यसो भए धेरै खुसी लाग्यो तपाईँहरूसँग भेटघाट भएर कम्तीमा यो ओरिएन्टेसन क्लासको थ्रुबाट, र see you in next class. र सबैजनालाई thank you so much. हामीले चाहिँ सकेसम्म तपाईँहरूसँग फेरि हामीले उ गर्छौँ, बुकको लागि पनि हामी भन्छौँ है त, बुक हो कि ओल्ड is त्यो सबै कुरा हामीले भन्छौँ। मैले सकेसम्म मेरो कस्तो रहेछ भन्दाखेरि तपाईँहरूलाई तर म बुझाउँछु पहिला, मेरो न्युमेरिकलको धेरै जसो पार्ट मैले क्वेसन प्लस एन्सर अलरेडी मैले गुगल ड्राइभमा यो अनलाइन पढाएको कारणले मसँग चाहिँ छ already question plus answer. So त्यो तपाईँहरूलाई पहिला म चाहिँ बुझाउँदै जान्छु, त्यसपछि चाहिँ एक्स्ट्रा हेर्नु पऱ्यो भने मेरो आफ्नो गुगल ड्राइभ पनि हुनसक्छ, सेयर गर्न सक्छु, या हाम्रो यता म्यानेजमेन्टबाट पनि तपाईँहरूलाई के के सपोर्ट हुनसक्छ त्यो चाहिँ हुन्छ नै। ल सुमन कुमारजी यो सबै हामी तपाईँहरू बुक पनि लिएर राख्नु, जे छ आफ्नो त्यही राख्नु, अहिले ओल्ड is gold पनि राख्नु, अनि ओल्ड is गोल्डबाट पनि हामी गर्छौँ। कतिपय क्वेसनहरू बुककै सेम क्वेसन ओल्ड is गोल्डमा पनि चाहिन्छ, कतिपय ओल्ड is गोल्डकै सेम क्वेसन बुकमा पनि राखेको हुन्छ पास्ट क्वेसनहरू। सो त्यो सबै प्याटर्न हेर्दै हामीले प्र्याक्टिस चाहिँ गर्छौँ। ल अरू केही छ त? सुमनजी, रवि, अरू मन्जिला, कसलाई केही छ अरू सोध्नुपर्ने? ल त्यसो भए तपाईँहरूको पनि अब यो खानाको टाइम होला या खाइसक्नु होला है त, या खाना भ्याएको छैन होला, सबैजनालाई राखेँ। Good night and see you next class. ल मलाई अलि सन्चो नभएर पनि आज आएको, अलि बिहानै फिभर चाहिँ भएको थियो, तर अहिले ठिक छ चाहिँ। ल हुन्छ हुन्छ, हस् हस्, thank you सबैजनालाई। ल है त, गएँ त, गुड नाइट।